जय मसीह मेरो प्रियहरू, स्वागत तपाईँलाई हाम्रो यो बिहानको प्रार्थनामा। तपाईँलाई थाहा छ, हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना गर्छ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न सक्नुहुन्छ। अनि म पास्टर दिलीप पोखराबाट तपाईँको लागि वचन ल्याएको छु। आज म तपाईँलाई बताउँछु शैतानलाई कमजोर कसरी बनाउने। शैतानलाई कमजोर नबनाइकन तपाईँले आफ्नो जीवनको समस्याहरू हल गर्न सक्नुहुन्न, याद राख्नुहोस् यो कुरालाई है। जब शैतान तपाईँको जीवनबाट कमजोर हुन्छ तब बल्ल तपाईँले आफ्नो जीवनमा भएको प्रब्लम्सहरूबाट आजादी पाउन सक्नुहुन्छ। शैतानलाई कमजोर गर्नको लागि हामीले के गर्ने त? अब परमेश्वरले दिएको हतियार हामीले युज त गर्नुपर्छ, तर परमेश्वरले दिएको हतियार युज गर्नु तपाईँले हकार्नुहुन्छ है, प्रार्थना गर्नुहुन्छ, तर कतिपटक समस्या जान्न, बिमारीहरू जान्न, धेरै प्रब्लम्सहरू हुन्छ, जहाँदेखि गइरहँदैन। परमेश्वरको वचन हामी हेरौँ है त। याकुबको पुस्तक 4 अध्याय हामी 7 पद पढौँ, के छ हेर्नुहोस् है। आफैलाई परमेश्वरको अधीनमा राखेर दियाबलसको विरोध गर, त दियाबलस तिम्रो सामुबाट भागेर जानेछ भन्छ। आमेन। आफैलाई के गर्ने अरे? परमेश्वरको अधीनमा राखेर दियाबलसको विरोध गर, तिम्रो सामुबाट भागेर जानेछ अरे। तपाईँले आफैलाई परमेश्वरको अधीनमा राख्नु पर्यो। परमेश्वरको अधीनमा राख्नु भनेको वचनको अधीनमा राख्नु, आफैलाई परमेश्वरको वचनको अधीनमा राख्ने भनेर परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ। यदि परमेश्वरले तपाईँको लाइफबाट आफैलाई परमेश्वरको अधीनमा राख भनेर परमेश्वरले भन्दै हुनुहुन्छ भने तपाईँले आफैलाई परमेश्वरको अधीनमा राख्न एकदमै जरुरी छ। आफैलाई परमेश्वरको अधीनमा नराखिन्जेलसम्म तपाईँ चाहिँ त्यो लेभलमा तपाईँ पुग्न सक्नुहुन्न है। अब अहिलेभन्दा धेरै वर्ष अगाडि जब म भर्खरै भर्खरै विश्वासमा आएको थिएँ, केही महिना मात्रै भएको थियो, 2-3 महिना समथिङ, 3-4 महिना है। अनि परमेश्वरमा आएको भर्खरै भर्खरै थियो, वचनहरू खासै केही थाहा थिएन, नर्मल्ली सुनेको वचन है यता त्यता। अनि वचन दिनभरि बसेर सुन्ने त्यस्तो चलन थिएन त्यो बेला। नर्मल्ली हामी चाहिँ अब जे भयो भयो चर्चमा घरमा त्यस्तै हो, अलिअलि क्रिस्चियन गीत बजाउन आफ्नो ठाउँमा छ, नत्र खासै त्यस्तो थिएन। अनि वचनमा त्यति तगडा नि भइएन नि त। अनि एक दिन दुष्ट आत्मा मम्मीको शरीरमा आयो, हेर्नुहोस्। अब त्यसलाई निकाल्नु पर्यो है। अनि प्रार्थना गऱ्यौँ, निक्लिन्न ए भनेर उल्टो झन् हामीलाई त ऊ पो गर्छ त। अनि बाइबलले मेरो पालो टाउकोमा हात राखेर ए दुष्ट आत्मा निस्कि भनेर बाइबलले मुखा मुखा हानिदिएको त उल्टो हामीलाई कुट्यो। हेर्नुहोस्, हामी 3-4 जना कतिजना थियो, हामी सबैलाई समातेर हामी सबैलाई फालौँला झैँ गर्ने, हामीलाई कुटेर त्यसपछि हामीले समात्यो, उसलाई तल सुताइदियौँ। अनि ए निस्कि यसोको नाममा निस्कि निस्कि भने निस्किएन दुष्ट आत्मा। कति प्रयास गऱ्यौँ निस्किएन। पछि हामीले फोन गरेर पास्टरलाई बोलाउनु पर्ने हो है। अनि मैले भन्न खोजेको कुरा के छ भन्दा बाइबलले भन्छ विश्वास गर्नेले मेरो नाममा भूत पाउँछन्, हामीले किन सकेन त फेरि भूत पाउन भन्दा यहाँ बाइबलले अर्को ठाउँमा के पनि हुँदो रहेछ भन्दा आफैलाई परमेश्वरको अधीनमा राखेर रहेछ क्या। भर्खर 3-4 महिना भयो थियो हामी परमेश्वरको अधीनमा कहाँ भयौँ? पहिलो कुरा ब्याप्टिजम भएको थिएन है, बप्तिस्मा हामीले लिएकै थिएनौँ पहिलो कुरा। दोस्रो कुरा हामीले बप्तिस्मा नलिसके पछाडि दोस्रो कुरा परमेश्वरको वचनको अधीनमा पनि थिएनौँ। अब है जीवनमा थियो घमण्ड, थियो रिसहरू, थियो झुट बोल्ने बानी है, थियो नराम्रो कुराहरू, धेरै कुराहरू थियो। त्यो सुधार्न हामीलाई टाइम लाग्यो, बिस्तारै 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 सुधार्दै गयौँ, तर टाइम चाहिँ लाग्यो मैले भन्न खोजेको कुरा होइन। अनि के भयो भन्नुहुन्छ भने आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निको पर्सि वचनमा जब बलियो हुँदै गयौँ, हुँदै हुँदै गयौँ, हुँदै हुँदै गयौँ, यस्तो रहेछ यस्तो रहेछ यस्तो रहेछ, पालना गर्दै गयौँ, पालना गर्दै गयौँ, पालना गर्दै गयौँ। एक दिन समय आयो, म पास्टर अभिषेक हुनभन्दा अगाडि नै हो है, लगभग धेरै अगाडि त होइन, लगभग 8-9 महिना अगाडि समथिङ, 5-6 महिना 8-9 महिना अगाडि, 5-6 महिना अगाडि नै भनौँ न। अनि दुष्ट आत्मा आयो हेर्नुहोस्। अनि त्यो दुष्ट आत्मालाई जलाउनको लागि हामीले प्रार्थना गऱ्यौँ येशूको नाउँमा, त दुष्ट आत्मा जल भनेर आगो लाएँ त्यहाँ फोनमा, नर्मल्ली फोनमा दुष्ट आत्मा निस्कियो क्या त्यहाँ है। अभिषेकमा हामी बढ्यौँ। कसरी भन्दा आफैलाई परमेश्वरको अधीनमा राखेर दियाबलसको विरोध गरेको त्यो दिन दुष्ट आत्मा निस्कियो। अनि त्यहाँबाट चाहिँ दुष्ट आत्मा निक्लिने वरदानहरू मिलेछ भन्ने कुरो बुझियो। किनभने हामीले आफैलाई के गरेको थियौँ भन्दा परमेश्वरको अधीनमा राखेको। त्यो कारणले कतिपटक तपाईँको लाइफमा पनि आज त्यस्तो हुनसक्छ।
तपाईँले प्रार्थना गर्नु होला, दुष्ट आत्मा निस्किरहेको छैन, बिमारी निस्किरहेको छैन, समस्या निस्किरहेको छैन, समस्या निस्केला भन्दा झन् बढिरहेछ, हल हुनेको कुनै नाम लिएको छैन भने आज तपाईँको लागि हुनसक्छ यो वचन। आज आफैलाई परमेश्वरको अधीनमा राख्ने। यदि केही तपाईँमा घटी कमी छ, यदि केही तपाईँमा अब त्यस्तो त्यो छ भने तपाईँ सिधै परमेश्वरसँग प्रेयरमा बसेर प्रभु मेरो लाइफमा यस्तो छ, यो घटी कमीलाई प्रभु तपाईँले हटाउनुहोस् भनेर प्रभुसँग प्रार्थना मागेर त्यो कुरा तपाईँ निस्किनुपर्छ बाहिर। जबसम्म तपाईँ त्यो कुराबाट निस्किनुहुन्न बाहिर, तपाईँको लाइफमा तपाईँले सोचे जस्तो कहिले पनि देख्न पाउनुहुन्न। किन भन्दा आफैलाई परमेश्वरको वचनमा अधीनमा राख्नु पऱ्यो र पापलाई जरैदेखि खत्तम बनाउनु पऱ्यो। जबसम्म तपाईँले आफ्नो लाइफबाट पापलाई खत्तम बनाउनुहुन्न जरैदेखि तपाईँको समस्याहरू पनि जरैदेखि खत्तम भइरहन्न, तपाईँको बिमारीहरू पनि जरैदेखि खत्तम भइरहन्न। खत्तम बनाउनु पर्यो। परमेश्वरको योजना भएर खत्तम नहुनु र आफैले पाप गरेर खत्तम बनाउनुमा धेरै फरक छ है। कतिपटक परमेश्वरको योजना हुन्छ, सही बाटोमा हिँड्दा हिँड्दा पनि परमेश्वरले केही समस्याहरू हाम्रो जीवनमा, जस्तै पाल कुरा हेऱ्यो भने हामी परमेश्वरले एउटा काँडा राखिदिनु उसको जीवनमा, प्रार्थना गऱ्यो हटेन नि त काँडा, मेरो अनुग्रह तँलाई काफी छ, त्यो आफ्नो ठाउँ छ। तर त्यो बाहेकै जब तपाईँ पाप गर्नुहुन्छ, त्यो पापको कारणले गर्दा तपाईँको समस्या हल भइरहेको हुँदैन भने तपाईँलाई समस्या भयो क्या। त्यो कारणले प्रेयर गर्ने, फास्ट मोर प्रेयर मोर भन्नुहुन्छ कि हाम्रो यता हाम्रो आत्मिक बुवा है, अब आत्मिक गुरु जे भने फास्ट मोर प्रेयर मोर अरे क्या, fast more pray more, fast more pray more, जस उहाँको कुरै त्यही मात्रै हुन्छ। जहिले म भेट्न जान्छु अरू ज्यादा प्रार्थना गरौँ, अरू ज्यादा प्रार्थना गरौँ है। यता हाम्रो यहाँ बाबालाई भेट्न जान्छु, यहाँ पनि धेरै प्रार्थना गर, अगाडि बढ्नुपर्छ, राज्य गर्नुपर्छ, विश्वासमा तगडा हुनुपर्छ भन्नुहुन्छ। फेरि उहाँ इन्डिया भेट्न गयो बाबालाई, उहाँ पनि फेरि ए प्रार्थना कि जा, अरू ज्यादा प्रार्थना गर, अरू प्रेयर गर। अब त्यस्तो छ। तर मैले यहाँनिर भन्न खोजेको कुरा के छ भन्दा, अधीनमा राख्ने आफैलाई, more time spend with God, धेरै समय परमेश्वरसँग गुजार्ने। जब धेरै समय परमेश्वरसँग गुजार्नुहुन्छ, जब प्रार्थना गर्नुहुन्छ, जब प्रेयरमा तपाईँले टाइमलाई गुजार्नुहुन्छ, परमेश्वरलाई पर्सनल्ली आफ्नो प्रेयर टाइम निकालेर दिनुहुन्छ, तपाईँको लाइफबाट दुष्ट आत्मा कमजोर भएर जान्छ। तपाईँले आफैलाई परमेश्वरको वचनको अधीनमा राख्न जब थाल्नुहुन्छ, दुष्ट आत्मा तपाईँको लाइफबाट कमजोर भएर निस्किन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लाइफमा तपाईँले चेन्जेसहरू देख्न थाल्नुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लाइफमा तपाईँले एक्सपेक्ट नगरेका कुराहरू हुन थाल्छन् प्रभु येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया, हालेलुया। त्यो कारणले आफैलाई परमेश्वरको वचनको अधीनमा राख्नुहोस् भनेको कारणै त्यही हो। सुरु गर्नुहोस् आजदेखि। बेलुका सुत्नुभन्दा अगाडि विचार गर्नु न आफैलाई, म कहाँ कमजोर छु, कतै रिसाएँ कि, कतै घमण्ड गरेँ कि, कतै डाहा गरेँ कि, नराम्रो कुरा भनिदिएँ कि, नराम्रो कुरा बोलिदिएँ कि। आमेन। त्यही कुराले तपाईँलाई छुटकारा दिन सक्छ, त्यही एउटा कुराले। त्यो कारणले आफ्नो लाइफलाई परमेश्वरको अधीनमा राखेर चेक गर्नुहोस् आफैलाई, ठिक त छ लाइफ है। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। पोखरामा हाम्रो जमिन लिएर चर्च बनाउने प्लानिङमा छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँ हृदय खोल्नुहोस् प्रभुको घर बनाउनलाई है। पोखरामा महँगाइ छ, अनि त्यो महँगाइ कारणले हामी कतिपटक त्यो कुराहरू गर्न सफल भइरहेको हुँदैन। त्यो कारणले तपाईँले हामीलाई साथ दिनुहोस्। थोपा थोपाले सागर बन्छ, बाइबलले भन्छ। हामी हरेकले हृदय खोलौँ प्रभुको राज्यको लागि, हृदय खोलेर दिउँ। जब हामी दिन्छौँ, बाइबलले भन्छ देऊ तिमीलाई दिइनेछ। आमेन। अनि पवित्र आत्माले तपाईँको हृदयमा अहिले हाल्दै हुनुहुन्छ, यो चर्चमा दे भवन बनाउनलाई सहायता गर भनेर भने तपाईँले हृदय खोल्न सक्नुहुन्छ प्रभुको राज्यको लागि। तपाईँ वाट्सएपमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, आफ्नो दशमांश, आफ्नो बिउ बेटी पठाउन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्च कहाँ छ के छ थाहा छैन भने अहिले फिलहाल तपाईँ आउन सक्नुहुन्छ, आएर आफ्नो आशिषलाई ग्रहण गर्न पनि सक्नुहुन्छ। हामीसँग प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु यस समय जतिजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु हरेक बिमारीहरू, हरेक रोगहरू मेरो परमेश्वर नाश भइजानलाई प्रभु येशू मसीहको सामर्थ्य नाममा। हर बिमारीहरू नाश भइजाओस्, हरेक रोगहरू नाश भइजाओस् येशूको नाममा। जाओ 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 जाओ, हर बिमारीहरू जाओ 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 जाओ, हरेक रोगहरू जाओ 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 प्रभु येशू मसीहको नाममा जाओ जाओ जाओ, येशू मसीहको नाममा जाओ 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 जाओ।
फ्री येशूको नाममा। हर बिमारीलाई म डाँट्दछु, हरेक रोगहरूलाई म डाँट्दछु, हरेक समस्यालाई म डाँट्दछु, निस्की कमान्ड गर्छु, जाओ। हर प्रेसरहरू जाओ, सुगर जाओ, थाइरोइड, कोलेस्ट्रोल भाग, हात गोडा दुख्ने, गोडा दुख्ने भाग येशूको नाममा, पेट दुख्ने भाग येशूको नाममा, ढाड दुख्ने भाग येशूको नाममा, शरीर दुख्ने निस्की, घाँटी दुख्ने निस्की, घाँटीमा खसखसपनहरू जा येशूको नाममा। ओ राइट now प्रार्थना गर्छु, टन्सिलको बिमारीहरू नाश भइजा, टन्सिलको बिमारीहरू नाश भइजा, छाती दुख्ने बिमारीहरू नाश भइजा, नाश भइजा, नाश भइजा, नाश भइजा, नाश भइजा। मुटुको बिमारीहरू जाओ यीशुको नाममा, हर मुटुको बिमारीहरू जाओ प्रभु यीशु मसीहको सामर्थ्य नाममा। ओ जाओ, क्यान्सर बिमारीहरू जाओ, एचआईभी बिमारीहरू जाओ, एड्स बिमारीहरू जाओ यीशुको नाममा। ओ फोक्सोको इन्फेक्सनहरू जाओ प्रभु यीशु मसीहको नाममा, पाठेघरको समस्या जाओ यीशुको नाममा। ओ पित्तथलीमा समस्या छ जाओ यीशुको नाममा, जाओ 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 यीशु मसीहको नाममा। एपेन्डिक्स, पाइल बिमारी सब निस्की, पिनासको बिमारी निस्की यीशुको नाममा। अन्धापन जाओ यीशुको नाममा, बहिरापन भाग यीशुको नाममा, गुङ्गापन भाग यीशुको नाममा, निस्की निस्की निस्की, लङ्गडोपन निस्की, चल भाग, डुडोपन भाग भाग भाग, प्यारालाइसिस बिमारी जाओ यीशुको नाममा। व्हिलचेयरमा छन्, बेडमा छन्, उठेर हिँड्नु यीशुको नाममा। भाँचेको हड्डी जोडियोस् यीशुको नाममा, ब्लकेड नसा खुली जाए यीशु मसीहको नाममा। स्यान्दा ला ब्रा डा ना ब्रा डा ना मान्डा नाक्रा, डिप्रेसन भाग यीशुको नाममा, एङ्जाइटी भाग यीशुको नाममा, सपना नराम्रो देख्ने भाग यीशुको नाममा, निन्द्रा नलाग्ने भाग यीशुको नाममा। ओ ले ब्रा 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 मान्दा ला ब्रा गान्डा ला ब्रा गाने गे ले ब्रिया ला ब्रा डो नो ब्रो डो नो ब्रो डो कोस्टो ली ब्रान्डे ने ग्रे ले ग्रे दे गे। म प्रार्थना गर्छु मेरो परमेश्वर, निमोनिया बाहिर, ओ जन्डिस बाहिर, कोलेस्ट्रोल बाहिर, टाइफोइडको बिमारी बाहिर यीशुको नाममा, जा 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 यीशु मसीहको सामर्थ्य नाममा। ज्वरो रुवा खोकीहरू भाग यीशुको नाममा। ले ब्रा गा जान्डा ना ब्रा गान्डा जान्डा ना मान्डा ना खान्डा जान्डा ला ब्रान्डे ने रे लेन्डे लेस्टे अन्डा ना ब्रा, जाओ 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 जाओ, हर बिमारीहरू जाओ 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 यीशु मसीहको नाममा जाओ, यीशु मसीहको नाममा जाओ, यीशु मसीहको नाममा जाओ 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 जाओ। फोक्सोको इन्फेक्सनहरू जाओ, ले ब्रा गान्डा ना गान्डा, गुप्ताङ्गमा बिमारी छ जाओ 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 यीशु मसीहको नाममा। गुप्ताङ्गमा बिमारी छ जाओ, एचआईभी बिमारी, एड्स बिमारीहरू भाग, क्यान्सर बिमारीहरू भाग यीशुको नाममा। ओ जाओ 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 जाओ, ब्लड क्यान्सर जाओ, ब्रेन ट्युमरहरू जाओ, फ्री यीशुको नाममा। फोक्सोको सब नाश भइसक्यो, एलर्जी नाश भइसक्यो, स्किन इन्फेक्सनहरू नाश भइसक्यो, टाउको दुख्ने माइग्रेनको बिमारी भाग यीशुको नाममा, काम्ने डल्ले छारे बिमारी, मिर्गी बिमारी भाग यीशुको नाममा। हर बिमारीहरू नाश भइजा, पागलपनको आत्मा निस्की निस्की निस्की, फ्री यीशु मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु। राइट now हर बिमारी नाश भएर प्रभु तपाईँको महिमामय काम होस् म प्रार्थना गर्छु। बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा, शान्ति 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 ल्याउनु डेल्छु। हामीमा शान्ति ल्याउने दण्ड तपाईँमा परिसकेको छ। हरेक झुटो केसहरू खतम भइजा, हरेक झुटो केसहरू खतम भइजा, झुटो केसहरू शाखा रा बा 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 मा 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 स्यान्दा लाब्रा, झुटो केसहरू खतम भइजा यीशु मसीहको सामर्थ्य नाममा। हर झुटो केसहरू खतम भइजा यीशु मसीहको सामर्थ्य नाममा। ले ब्रा गान्डा गान्डा ना ब्रान्दा ना ग्रान्डा ना ब्राला कोस्तो नो ब्रो गो जेई, झुटो केसहरू खतम भइजा, झुटो केसहरू खतम भइजा, झुटो केसहरू खतम भइजा। ली गाजा ना गाजे ने गेजे ने गेजे या ला ब्रा ना गाजे, झुटो केसहरू खतम, झुटो केसहरू खतम, झुटो केसहरू खतम यीशुको नाममा। बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा शान्ति, बुढाबुढीकोमा परिवारमा मेल मिलापको आत्मा शान्ति शान्ति शान्ति। राइट नाउमा प्रार्थना गर्छु। गाँजा चुरोट रक्सी तम्बाकु सिगरेट खाने बानी नराम्रो जा भाग यीशुको नाउँमा, यीशुको नाउँमा। देश विदेश जाने बाटो खोलियोस्, America, Australia, Canada, UK, England, Europe country, Gulf कन्ट्रीको लागि खोलियोस् द्वारहरू, खुलिजा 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 द्वारहरू यीशु मसीहको नाममा म प्रार्थना गर्छु, द्वारहरू खुलोस्। यीशु मसीहको नाममा म प्रार्थना गर्छु, द्वारहरू खुलोस्। फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस् मेरो पिता, म प्रार्थना गर्छु यीशु मसीहको नाममा। म प्रार्थना गर्छु मेरो पिता, ओ PR, green card, citizen certificate, डकुमेन्ट्सको काम बनेको छैन, बनोस् आज यीशु मसीहको नाममा। यीशु मसीहको नाममा गभर्मेन्ट जबले ब्लेस भइजाउन्, हरेकजना जबहरू छैन मिलोस्, प्रमोसन भएर स्यालेरी बढेर उन्नति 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 होस् मेरो प्रभु। व्यापार व्यवसाय बिजनेसहरू चलिरहेको छैन, चलोस् प्रभु यीशु मसीहको नाममा, चलोस् बिजनेसहरू यीशु मसीहको नाममा। स्यान्दा ला गा ना गा जा रा बा ने बा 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 मा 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 गा जा रा बा ले ब्रा गा जा रा ब्रान्डा ना ख्रा ला ब्रा गोन्डो नि मा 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 डे ने गे डेगे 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 डेगे। धन्यवाद मेरो परमेश्वर, तपाईँको हातमा सुम्पिन्छु। प्रार्थना सुन्नुभएको छ, धन्यवाद धन्यवाद धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छौँ, धन्यवाद येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो, यसमा तपाईँले सम्पर्क गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरामा तपाईँ यदि हाम्रो चर्च आउन चाहनुहुन्छ भने कहाँ छ के छ फोन गरेर बुझेर तपाईँ आउन सक्नुहुन्छ। अनि तपाईँहरूमध्ये यदि कोही प्रभुको राज्यको लागि सहायता गर्न चाहनुहुन्छ, मुठी फुकाउन चाहनुहुन्छ भने आफ्नो दशांश बिउ भेटीहरूद्वारा पनि तपाईँले प्रभुको राज्यको लागि छर्न सक्नुहुन्छ, प्रभुको राज्यको लागि गर्न सक्नुहुन्छ। जय मसीह।